रुन्टीगढी गाउँपालिकामा कार्यरत खानेपानीको प्राविधिक तिलक चौलागाईज्यूले आफै खानेपानीमा लाग्ने उपभोग हुने सामग्रीहरू मोटर, पाइप लगायतका कुराहरू आफै खरिद गरेर लिएर उपभोक्ताहरूलाई दिनुहुन्छ। के स्थानीय सरकार वा कर्मचारीले आफै व्यापारी बनेर उपभोक्ताहरूलाई सामान हस्तान्तरण गर्न मिल्छ?
उहाँले चाहिँ पम्प चाहिँ 15 एचपीको ल्याउनुपर्छ भनेर मै आफै इस्टिमेट गरेको छु, त्यो म आफै नै ल्याइदिन्छु भनेर उहाँले भन्दाखेरि मैले आशा गरेँ। अब पास गर्ने उहाँ आफै हुनुहुन्छ, त्यो सबै कुरा भरभरोसाले गरेर मैले चाहिँ 1 लाख रुपियाँ उहाँको नाममा उहाँको खातामा हालिदिएँ पैसा। लगभग 1 महिना जति भइसक्यो, उहाँले चाहिँ त्यो पम्प पठाइदिनु भएको छैन।
अनि तपाईँले उहाँलाई मोटरको पम्प खरिद गर्न भन्दै 1 लाख रुपियाँ दिनुभयो, के छ तपाईँसँग प्रमाण त्यसको?
हजुर, म चाहिँ प्रमाण छ, आइएमबाट द्वारा उहाँको खातामा पैसा पठाइदिएको म चाहिँ प्रमाण छ।
देखाइदिनुहोस् त एकपटक मोबाइलमा।
मैले यहाँ घर छ त्यो भरपै, तर मैले चाहिँ ठ्याक्कै त्यो फोटो खिचाइ राखेको छु।
फोटो खिचेर राख्नु भएको छ।
सुरुपालबाट पठाएको तिलक चौधरीको नामबाट मेरो नाम छ, अनि 1 लाख रुपियाँ पठाएको छ।
पठाउने भए तपाईँ हुनुहुन्छ?
म खुद स्वयं हो, म स्वयं हो।
ए हजुर। अनि उहाँको चौलागाई हो नि त फेरि?
उहाँले तिलक चौलागाई मेरो नाम हो भनेर उहाँले भन्नुभएको थियो, तर लगजुग परेर त्यो चौधरी भन्ने उसले आइएमएले लेखिदिएको रहेछ, तर उहाँ म प्रमाणित गर्न सक्छु।
ए भनेपछि तिलक चौधरी लेख्दैछ। अनि यता भएको नम्बर चाहिँ कसको हो नि?
नम्बर
98 6 53 96 697
हो, उहाँकै हो, तिलक चौलागाईको नम्बर हो।
उहाँकै नम्बर हो।
हजुर, उहाँकै नम्बर।
कुनै खानेपानीसँगको सम्बन्धित प्राविधिकले यसरी आफै सामग्री पनि बेच्ने व्यापार गरेको थाहा पाउनु भएको थियो?
अब पहिला त हामी त अब स्थानीय सरकार आइसकेपछि अब हामीले त समन्वय गर्ने, अब प्राइभेट समन्वय गर्ने त गर्थ्यौँ। हामीले आफै सामान पनि ल्याउने गर्थ्यौँ बजारबाट, हामी आफै सामान ल्याउने, कोही उधार ल्याउने, पछाडिबाट अब त्यो बिल पास हुन्थ्यो। अहिले पछिल्लो चरणमा उहाँले खानेपानीको अब पाइप साइप यतात्यता मेरै दोकान छ यति बेला ल्याउने भनेर उहाँले प्रेरित गरिसकेपछि हामी त्यहाँबाट पाइप साइप ल्याउने, फेरि गुणस्तरीय पाइप ल्याउने, त्यसपछि उहाँले आफै नै पास गर्ने, त्यस्तो प्रक्रिया चलिरहेको छ अहिले।
त्यस्तो खालको धन्दा गरिराख्नु भएको छ अहिले उहाँले है।
हजुर, गरिरहनु भएको छ।
अब होइन, त्यो चाहिँ मिल्दैन होइन, त्यो मिल्दैन।
कर्मचारीले व्यापार गर्न मिल्छ कि मिल्दैन सर?
मैले चाहिँ अहिले हजुरले छैन, हजुरले चाहिँ अब यो नयाँ कुरो विषय चाहिँ यहाँ ल्याउनु भयो।
हजुरलाई जानकारी थियो कि थिएन यो विषय?
अब ठ्याक्कै उहाँलाई जिम्मा दिएर अथवा पैसा हालेर उहाँलाई खरिद गरेर ल्याउने भन्ने कुरा त्यति थाहा भएन मलाई। मैले बुझेको के हो भने उपभोक्ता समिति गठन भएको छ, काममा अलिकति किन ढिलाइ गर्नुभएको छ, काम चाहिँ छिटो गर्नुहोस् भन्नेमा हाम्रो ताकेता हो होइन। काम चाहिँ छिटो छरितो गर्ने सन्दर्भमा उपभोक्ता समितिलाई छिटो गर्नुहोस् भनेर ताकेता गर्ने काम हामी गरिरहेछौँ। अब उहाँहरूको बिचमा अब कहाँबाट खरिद गर्ने, के गर्ने, कसरी ल्याउने, कोसँग ल्याउने भनेर त्यही त्यस्तो भएरै छ।
अनि मैले तपाईँसँग बुझ्न खोजेको अध्यक्ष, यो कर्मचारीले त्यसरी आफै व्यापार गर्न मिल्छ कि मिल्दैन?
हजुर, होइन, त्यो त मिल्दैन
आफै नियमन गर्ने ठाउँमा हुनुहुन्छ, आफै कमिसनको लोभले होला होइन, के कारणले होला त्यो चाहिँ उहाँले लिनुभएको?
होइन। सरासर त्यसो हो भने त्यो उहाँको कमजोरी हो त्यो।
सर, तपाईँ चाहिँ रुन्टीगढी गाउँपालिकाको खानेपानीको प्राविधिकको रूपमा कार्यरत हुनुहुन्छ कि यहाँ चाहिँ व्यवसायिकको रूपमा कार्यरत हुनुहुन्छ कि?
म प्राविधिक हो।
प्राविधिक हो। अनि खानेपानी सम्बन्धीको सामग्री पनि हजुरले आफै बिक्री गर्नुहुन्छ?
यो यस्तो हो, हेर्नुहोस्, कर्मचारी भएपछि अब आफ्नो जुन यो यहाँ मात्रै त मैले बेच्न राखेको होइन, बुझ्नुभयो नि। हामीले गरेको मैले धेरै वर्ष भइसक्यो, मैले कुनै गल्ती पनि गरिनँ। सामानलाई पहिले तपाईँले चेक गर्न सक्नु, हजुर भने चाहिँ चुट्यो चुट्यान हेर्न सकिन्छ, त्यहाँ गएर हेर्न सकिने कुरा भए अनि काम गर्न सकिन्छ कि भन्ने कुरा।
हजुर। अनि सरलाई जस्तो म एउटा कुरा पनि देखाउँ होइन, यो रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 को
हो
यो त्यहाँको लिफ्टिङ खानेपानी आयोजना मार्फत होमबहादुर घरती उपभोक्ता समितिको अध्यक्षजीले हालिदिएको त्यो 1 लाख रुपियाँ तपाईँलाई पठाइदिएको पैसा हो कि होइन सर?
हो हो हजुर, यो किन नहुनु भयो नि, त्यो सामान खरिद भ्रष्टाचार त होइन नि सर, सामान खरिद हो नि त पम्पको लागि।
हजुरलाई पठाइदिनु भएको पैसा? हजुर, सामान मोटरको पम्पको लागि भने होइन।
मैले
अनि 1 महिना भयो तपाईँले पम्प पनि ल्याइदिनु भएको छैन, फोन पनि अफ भयो तपाईँको 2-3 दिनसम्म।
यहाँ सुन्नु सर, मैले हजुरलाई के अनुरोध गरेँ भने मेसनरी चिज वास्तवमा मसँग होइन, त्यो रियल भन्नुपर्दाखेरि होइन, मैले त्यो बेच्दा नि बेच्दिनँ, फेरि त्यो अहिले पनि बेच्न लागेको होइन।
अनि 1 लाख रुपियाँ पैसा चाहिँ किन माग्नु भयो त
पहिले सुन्नुहोस् न, तपाईँलाई उहाँले भनेको मेसनरी सामान हामीसँग छैन, जस्तो हामीले त्यो थाल्नुपछि जुन इस्टिमेट अनुसारको सामान ल्याउनु पर्ने हुन्छ र जो यहाँ लिफ्टिङ काम भइरहेछन् जहाँबाट सहज हुन्छ तपाईँ आयो भने त उनी कोषमा जम्मा हुने हो नि त। जस्तो त्यो 2-2.5 लाख अब इस्टिमेट ठ्याक्कै मलाई थाहा छैन, जुन इस्टिमेटभन्दा उनीहरूले कममा लिएर आयो भने आफ्नो कोषमा जम्मा हुने पैसा यो। त्यसले गर्दाखेरि जहाँ सजिलो हुन्छ उनीहरूले त्यो लिफ्टिङको योजना गर्दा मलाई पनि त्यो सबै कुरा ज्ञान हुने कुरो भएन, अथवा मैले बेच्न पाउने हो कि मलाई त थाहा, मलाई थाहा होला नि त के बेच्नुपर्छ के बेच्नुपर्छ।
त्यसो भए यसको लागि तपाईँले मोटर बेच्नुहुन्न,
एडभान्सको लागि अलिक बुझाइदियो, एडभान्सलाई मैले भन्दैछु तपाईँलाई सहज गर्ने।
सहजीकरण गरिदिनु भयो।
अब यहाँ त्यो पनि भनिरहेको छु,
अनि तपाईँलाई बिचौलियाको काम पनि गर्नुहुन्छ सर भन्ने प्रश्न आयो भने के भन्नुहुन्छ तपाईँ?
बिचलीको कसरी भयो त त्यो?
मोटर तपाईँले तपाईँको फर्मले बेच्नुहुन्न तपाईँले आफ्नो फर्मबाट, होइन?
मैले अझै पनि भन्दैछु त, मैले भन्छु प्राविधिक म भएको नाताले मैले भने तपाईँसँग त अरू रिलेसन त मेरो हुन्न नि साथीहरूसँग। मैले जे योजनामा काम छ नि, योजनामा जे काम भइरहेछ त्यो लिफ्टिङको सम्बन्धीको काम त केही ज्ञान त मलाई नै होला।
नमस्कार, होलेरी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नन्दराम खड्का। दर्शकहरू, आज म दक्षिण रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 को जबाङ गाउँको माथि अलि उचाइमा रहेको ठाउँ लेख भन्ने ठाउँमा छु र जहाँ घुन्टी खोलाबाट यहाँ चाहिँ खानेपानी लिफ्टिङ आयोजना परेको थियो गत वर्ष र यो वर्ष पनि वडापालिकाले त्यसैलाई निरन्तरता दिनको निमित्त 6 लाख रुपैयाँ बजेट खानेपानीको कामलाई पूर्णता दिन विनियोजन गरेको थियो। र अहिले पछिल्लो समय रुन्टीगढी गाउँपालिकाको समाजमा यत्र तत्र सर्वत्र खानेपानी सम्बन्धी काम गरेका उपभोक्ताहरूले गुनासो गर्न थालेका छन् कि रुन्टीगढी गाउँपालिकामा कार्यरत खानेपानीको प्राविधिक तिलक चौलागाईज्यूले आफै खानेपानीमा लाग्ने उपभोग हुने सामग्रीहरू मोटर, पाइप लगायतका कुराहरू आफै खरिद गरेर लिएर उपभोक्ताहरूलाई दिनुहुन्छ। यो गुनासो आउन थालेको केही समय भयो र हामीले टिम होलेरी खबरले यस विषयमा अध्ययन गर्न थाल्यो, अनुसन्धान गर्न थाल्यो कि स्थानीय सरकारले भनेको योजनाहरू उपभोक्तालाई हस्तान्तरण गर्ने हो, त्यो सँगै त्यो काम सम्पन्न गर्न अनुगमन गर्ने होला, अन्य सल्लाह सुझावहरू दिने होला, प्राविधिक सम्बन्धीको स्किलहरू दिने होला। तर के स्थानीय सरकार वा कर्मचारीले आफै व्यापारी बनेर उपभोक्ताहरूलाई सामान हस्तान्तरण गर्न मिल्छ? यो त हामी पनि अचम्म पऱ्यौँ। र यो कार्यक्रम तपाईँहरूले सामुदायिक रेडियो सूर्यमुखी को फेसबुक पेज र रेडियोबाट पनि न्युजमा बुलेटिनका रूपमा यहाँहरूले सुन्न सक्नुहुन्छ, यो जानकारी पनि गराएँ। र खास गरी एकजनाले होइन, दुईजनाले होइन, धेरैजनाले भन्नुभयो सामान गुणस्तरीय प्रदान गर्ने आशा देखाएर होला, चाहे फेरि उपभोक्ताहरूलाई पनि बाध्यता हुने होला कि उहाँ खानेपानीको प्राविधिक तिलक चौलागाईज्यूसँग खानेपानी सम्बन्धी सामग्रीहरू नकिनेपछि बिल भरपाई पास गरिदिने त फेरि प्राविधिकले होला, उहाँले सिफारिस गरिदिनु पर्ला भुक्तानी लिँदा, त्यो खालको पनि सङ्कट होला। यहाँ त इन्ट्रेस्ट जुझ्ने पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि हामी यो विषयमा सूक्ष्म अध्ययन अनुसन्धानहरू गऱ्यौँ, उपभोक्तासँग कुराकानी पनि गऱ्यौँ र यो बिचमा आज हामी रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 को जबाङको लेखमा आएका छौँ। खानेपानी ट्याङ्की पनि छ र यहाँ चाहिँ घुन्टी खोलाबाट लिफ्टिङ खानेपानीको लागि वडा कार्यालयले 3 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो, 6 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो र त्यो आयोजनाका अध्यक्ष हुनुहुन्छ उपभोक्ता समितिको हुमबहादुर घरती, यहाँको स्थानीय निवासी, स्थानीय समाजसेवी हुनुहुन्छ।
6 लाख 6 लाख।
उहाँले योभन्दा एक महिना अगाडि आइएमई मार्फत रुन्टीगढी गाउँपालिकाका प्राविधिक, खानेपानीका प्राविधिक तिलक चौलागाईज्यूलाई 1 लाख रुपैयाँ मोटरको पम्पिङ खरिद गर्ने उद्देश्यले उहाँले माग गर्नुभयो। उहाँले प्राविधिकज्यूलाई पैसा पठाइदिनु भयो आइएमई मार्फत र त्यो सामग्री अझसम्म पनि पाउनु भएको छैन। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
हजुर चाहिँ यो घुन्टी खोला
हजुर, जबाङ घुन्टी खोला लिफ्टिङ खानेपानीको
हजुर
निर्माण उपभोक्ता समिति अध्यक्ष।
अध्यक्ष हुमबहादुर घरती तपाईँको नाम, अनि तपाईँहरूले के के काम गरेर सक्नुभयो यो?
हजुर, उमबहादुर घरती। प्राविधिकले इस्टिमेट गरे अनुसार 50 mm को पाइपको लाइनिङ गर्ने, यो मेन लाइनदेखि तल टोलसम्म लग्ने 100 मिटरको हामीले यो काम गरेर भ्याइसक्यौँ। त्यसपछि 20 mm को 300 मिटर टोलमा यही घुन्टी खोला लिफ्टिङ खानेपानीको पानी जहाँसम्म जान्छ त्यहाँसम्मको लाभान्वित जनताले हुने हिसाबले त्यहाँ लगाउनु होला भनेर 300 मिटरको त्यो 20 mm को पाइप त्यो पनि हामीले खनी पनि गरिसक्यौँ।
हजुर
त्यसपछि घुन्टी खोलामा भाङ्गो बिजुने खोलामा कलेक्सन चेम्बर बनाएर त्यसपछि जो के अरे हाम्रो यो माथि आउने ऊ छ मेन ट्याङ्की छ, त्यसमा चाहिँ अलि पानी अलि बढी गराउने भनेर त्यो हामीले अलि पानी कलेक्सन गर्नु लागि त्यहाँ 32 mm को उहाँले 250 मिटरको इस्टिमेट गर्नुभएको थियो, त्यो पनि काम गरिसक्यौँ।
हजुर हजुर।
हामीले गर्ने काम गरिसक्यौँ। अनि तिलक चौलागाई सरलाई के अरे उहाँले
प्राविधिक हुनुहुन्छ है उहाँ, हाम्रो रुन्टीगढी गाउँपालिकाको खानेपानीको प्राविधिक।
प्राइभेट हुन्छ, हजुर हजुर खानेपानीको प्राइभेट हुन्छ। उहाँले चाहिँ पम्प चाहिँ 15 एचपीको ल्याउनुपर्छ भनेर मै आफै इस्टिमेट गरेको छु, त्यो म आफै नै ल्याइदिन्छु भनेर उहाँले भन्दाखेरि मैले आशा गरेँ। अब पास गर्ने उहाँ आफै हुनुहुन्छ, त्यो सबै कुरा भरभरोसाले गरेर मैले चाहिँ 1 लाख रुपियाँ उहाँको नाममा उहाँको खातामा हालिदिएँ पैसा। लगभग 1 महिना जति भइसक्यो, उहाँले चाहिँ त्यो पम्प पठाइदिनु भएको छैन। त्यति हो।
अनि उहाँले चाहिँ कहाँबाट ल्याएर दिनुहुन्छ? हाम्रो गाउँपालिकामा छ त्यस्तो गुणस्तरीय सामग्रीहरू उपभोक्तालाई दिने पालिकाको नीति रहेछ अथवा उहाँको आफ्नो पसल छ कि?
अब त्यो पसल छ कि छैन भन्ने कुरा मलाई थाहा भएन, तर के हो भने चाहिँ उहाँको चाहिँ हार्डवेयर छ भन्ने कुरा मैले सुनेको छु, तर मैले तुलसीमा छ भन्ने कुरा सुनेको छु।
कुन ठाउँमा छ त्यो?
उहाँले धेरै ठाउँमा पाइपहरू ल्याएर दिएको पनि मैले सुनेको पनि हो, देखेको पनि हो।
यहीँ खानेपानी उपभोक्तालाई
हजुर, अहिले यो पाइप पनि उहाँले चाहिँ पठाइदिनु भएको,
तपाईँहरूले यहाँ जुन पाइप प्रयोग गर्नुभएको छ त्यो पनि उहाँ मार्फत किन्नुभयो हो?
उहाँ मार्फत हो।
बिल दिँदाखेरि तपाईँहरूलाई कुन के पसलको बिल दिनुहुन्छ उहाँले? के नामको पसल?
उहाँले उहाँ भ्याट बिल त दिनुहुन्छ, तुलसीपुर के के भन्ने ठाउँबाट दिनुहुन्छ, अहिले दिनुभएको छैन। मैले सबै त्यो पाइपको सबै मैले फोटो खिचाएर राखेको छु।
कति लाखको पाइप उहाँसँग किन्नुभयो तपाईँहरूले?
लाख पैसा त कति पऱ्यो अहिले बिल आएपछि थाहा हुन्छ, तर 600 मिटर हो अहिले आएको 300।
ए भनेपछि उहाँ तिलक चौलागाई रुन्टीगढी गाउँपालिकाको खानेपानी प्राविधिकले आफै योजनाको लागि यहाँ अनुगमन पनि गरिदिन आउनुहुन्छ, योजना पनि होइन हेरफेर गर्न पनि आउनुहुन्छ, अनि यहाँ लाग्ने उपभोग हुने सामग्री पनि आफ्नै पसलबाट लिएर दिनुहुन्छ।
हजुर हजुर, अब पसल आफ्नो हो कि होइन मलाई थाहा छैन, तर उहाँले चाहिँ लिइदिनुहुन्छ, सामान लिइदिनु भएको हो अस्ति।
ए अनि सर तपाईँहरूलाई चाहिँ उहाँबाटै सामग्री किन्नुपर्ने, प्राविधिकले नै तपाईँहरूले ल्याएर सामान दिनुपर्ने तपाईँहरूको बाध्यता हो अथवा होइन रहर हो अथवा गुणस्तरीयता पाइन्छ भनेर हो सामानमा?
पानीको योजना काम गर्दाखेरि उहाँले इस्टिमेट गर्दाखेरि हामी सम्झौता गर्न जाँदाखेरि इस्टिमेट म बनाइलिन्छु, गुणस्तरीय जो हिसाबले त्यो पाइपहरू लाग्छन् त्यो हिसाबले म पठाइदिन्छु भनेर उहाँले सल्लाह दिनुभएको हो।
हो। अनि भोलि फेरि उहाँले भनेको सामान हालिदिएन भनेपछि बिल पास हुन्न कि हाम्रो कामको भन्ने त होइन तपाईँलाई डर त्रास?
उहाँहरूले आफै पास गर्नुहुन्छ त्यो।
होइन, यदि उहाँहरूले भनेको सामान चाहिँ तपाईँहरूले उहाँहरूबाट नकिनेर बाहिर किनेर प्रयोग गर्नुभयो त्यो इस्टिमेट अनुसारको भनेपछि भोलि फेरि तपाईँहरूको कामकाज रोकिदिने हो भन्ने डर लाग्छ कि नै तपाईँहरूलाई?
त्यो त अलिअलि हुन्छ, डर हुन्छ त्यो।
त्यो पनि डर पनि हुन्छ है। अनि तपाईँले उहाँलाई मोटरको पम्प खरिद गर्न भन्दै 1 लाख रुपियाँ दिनुभयो, के छ तपाईँसँग प्रमाण त्यसको?
हजुर, मसँग प्रमाण छ, आइएमबाट द्वारा उहाँ खातामा पैसा पठाइदिएको मसँग प्रमाण छ।
देखाइदिनुहोस् त एकपटक मोबाइलमा।
मैले यहाँ घर छ त्यो भरपै, तर मैले चाहिँ ठ्याक्कै त्यो फोटो खिचाइ राखेको छु।
फोटो खिचेर राख्नु भएको छ?
सुरुपालबाट पठाएको तिलक चौधरीको नामबाट मेरो नाम छ, अनि 1 लाख रुपियाँ पठाएको छ।
पठाउने भए तपाईँ हुनुहुन्छ?
म खुद स्वयं हो, म स्वयं हो।
ए हजुर। अनि उहाँको चौलागाई हो नि त फेरि?
उहाँले तिलक चौलागाई मेरो नाम हो भनेर उहाँले भन्नुभएको थियो, तर लगजुग परेर त्यो चौधरी भन्ने उसले आइएमएले लेखिदिएको रहेछ, तर उहाँ म प्रमाणित गर्न सक्छु।
ए भनेपछि तिलक चौधरी लेख्दैछ। अनि यता भएको नम्बर चाहिँ कसको हो नि?
नम्बर
98 6 53 96 697
हो, उहाँकै हो, तिलक चौलागाईको नम्बर हो।
उहाँकै नम्बर हो?
हजुर, उहाँकै नम्बर हो।
ए, अनि यो चाहिँ कुन चाहिँ मितिमा पठाउनु भएको हजुर? 2081 12 महिना 10 गते, चैत्रको गत वर्ष चैत्रको 10 गते पठाउनु भएको छ तपाईँले होइन?
हजुर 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 हजुर।
कहाँबाट पठाउनु भएको थियो यो पैसा?
सुरपाल आइनबाट।
सुरपालबाट 1 लाख। हजुर, रकम 1 लाख। अनि अहिले त्यो सामग्री किन आएको छैन त एक महिनासम्म पनि? पैसा पठाएपछि सामग्री आउनुपर्ने होइन
अब उहाँले भनेको के हो भनेपछि भोलि पर्सि पठाइदिन्छु, पर्सि पठाइदिन्छु भन्दा भन्दा ढिलै गरिरहनु भएको छ।
है? अहिले पछिल्लो समय फोन गर्दाखेरि के भन्नुहुन्छ?
अहिले 2-3 दिन भयो, अहिले उहाँ स्विच अफ गर्नुभएको छ, अफ छ।
फोन अफ छ उहाँको। अनि तपाईँले यो बिचमा कुनै खानेपानीसँगको सम्बन्धित प्राविधिकले यसरी आफै सामग्री पनि बेच्ने व्यापार गरेको थाहा पाउनु भएको थियो?
अब पहिला त हामी त अब स्थानीय सरकार आइसकेपछि अब हामीले त समन्वय गर्ने, अब प्राइभेट समन्वय गर्ने त गर्थ्यौँ। हामीले आफै सामान पनि ल्याउने गर्थ्यौँ बजारबाट, हामी आफै सामान ल्याउने, कोही उधार ल्याउने, पछाडिबाट अब त्यो बिल पास हुन्थ्यो। अहिले पछिल्लो चरणमा उहाँले खानेपानीको अब पाइप साइप यतात्यता मेरै दोकान छ यति बेला ल्याउने भनेर उहाँले प्रेरित गरिसकेपछि हामी त्यहाँबाट पाइप साइप ल्याउने, फेरि गुणस्तरीय पाइप ल्याउने, त्यसपछि उहाँले आफै नै पास गर्ने, त्यस्तो प्रक्रिया चलिरहेको छ अहिले।
त्यस्तो खालको धन्दा गरिराख्नु भएको छ अहिले उहाँले है?
हजुर गरिरहनु भएको
ए, अनि तपाईँको अब त्यो 1 लाख हालिदिनु भएको छ, अनि सामान छिटो चाहियो ल्याइदिनु पऱ्यो प्राविधिकज्यूले, रुन्टीगढी गाउँपालिकाको प्राविधिक तिलक चौलागाईज्यूले उहाँ जबाङ घुन्टी खोला लिफ्टिङ खानेपानी आयोजना उपभोक्ता समितिको अध्यक्ष हुमबहादुर घरतीज्यूले तपाईँले बुझाउनु भएको 1 लाख रुपियाँ पैसा मोटरको पम्पिङ
छ।
प्राविधिक खानेपानी प्राविधिकलाई बुझाउनु भएको पैसा, त्यो पैसाको मोटर चाहिँ छिटो ल्याइदिनु पर्यो भन्ने तपाईँको भनाइ हो है?
भन्ने मेरो भनाइ हो, माग हो।
हामी यति बेला रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय जबाङमा आइपुगेका छौँ र यति बेला हामीसँग वडा अध्यक्ष गणेश गिरी हुनुहुन्छ रुन्टीगढी 3 नम्बर वडाका। र खास गरी यो जबाङ घुन्टी खोला लिफ्टिङ खानेपानी आयोजनामा जुन किसिमको व्यथिति देखिएको छ, खास गरी रुन्टीगढी गाउँपालिकामा कार्यरत गाउँपालिकाका खानेपानी प्राविधिकज्यूले आफै योजनाको अनुगमन गर्नुहुन्छ, योजनाहरू निर्माण गर्नुहुन्छ होला उहाँहरूले बसेर, र उहाँले आफै पाइप किनेर उपभोक्तालाई दिनुहुन्छ। खानेपानीको मोटरको पम्प किन्ने भनेर 1 लाख रुपियाँ चाहिँ आफ्नै नाममा उपभोक्ताबाट हाल्न लगाउनु भएको छ। यो सबै काम स्थानीय सरकारको खास गरी कार्यपालिकाको निर्णय अन्तर्गत भएको छ वा केही एकाध व्यक्तिहरूको मनोमानीले यस्तो खालको धन्दा चलिरहेको छ? वडा अध्यक्षज्यूसँग थोरै कुराकानी गरौँ। अध्यक्षज्यू नमस्कार, स्वागत छ अलिअलि खबरमा। आरामै हुनुहुन्छ सर?
नमस्कार। हजुर हजुर, एकदम सन्चै।
तपाईँको वडाको यो जबाङ घुन्टी खोला खानेपानी आयोजना वडा कार्यालयको बजेट हो, कति लाख हो?
हजुर हजुर, यो अहिले 6 लाखको।
6 लाख हो।
हजुर
अनि रुन्टीगढी गाउँपालिकाको प्राविधिक खानेपानीको प्राविधिक तिलक चौलागाईज्यूले उपभोक्ताहरूलाई आफै पाइप लिएर बेच्नुहुन्छ, खानेपानीको मोटर पनि ल्याएर बेच्नुहुन्छ।
हजुर हजुर।
अनि हामीसँग पालिकामा गुणस्तरीय सामग्रीहरूको होइन उपभोक्तालाई हस्तान्तरण गर्ने भनेर खरिद गरेर व्यापार पनि गर्छ स्थानीय सरकारले, कि
त्यसो चाहिँ हुँदैन सर।
तपाईँहरूले त्यस्तो नीति बनाउनु भएको छ कि नै पालिका?
स्थानीय सरकारको तर्फबाट कुनै व्यक्तिलाई चाहिँ खरिद गर्ने, दिने लिने भन्ने कुरो केही पनि छैन। हाम्रो चाहिँ योजना सञ्चालन गर्ने प्रक्रिया अनुसार हामी जनप्रतिनिधि पुगेर हामीले चाहिँ उपभोक्ता समिति गठन गर्ने अथवा त्यहाँ चाहिँ कुनै दर्तावाला सङ्घ संस्था, टोल विकास संस्था अथवा अन्य उपभोक्ता समितिहरू त्यस्तो छ भने उहाँहरूलाई चाहिँ उहाँहरू मार्फत गर्ने होइन। अहिले 10 लाखभन्दा माथिको टेन्डर प्रक्रिया गर्ने हाम्रो चाहिँ त्यो खालको योजना निर्माण गर्ने प्रक्रिया छ।
हजुर हजुर।
त्यही अन्तर्गत हामीले अब यो खानेपानी योजना पनि यो जबाङकै उपभोक्ताभित्रबाट चाहिँ यो जबाङ घुन्टी खोला लिफ्टिङ खानेपानी उपभोक्ता समूह भन्ने एउटा चाहिँ खानेपानी संस्था छ, त्यसमार्फत नै सञ्चालन गर्ने, उसले नै निर्माण कार्य सम्पन्न गर्ने भनेर हामीले चाहिँ उपभोक्ता मार्फत गएर त्यो काम चाहिँ सम्झौता गरेर चाहिँ अगाडि बढाउने कुरा।
अध्यक्षजी तपाईँलाई थाहा छ कि नै त्यो उपभोक्ता समितिको अध्यक्ष हुमबहादुर घरती हुनुहुन्छ होइन?
हजुर
उहाँले रुन्टीगढी गाउँपालिकाको खानेपानी प्राविधिक तिलक चौलागाईज्यूलाई 1 लाख रुपियाँ नगद हालिदिनु भएको छ 2081 साल 12 महिना 10 गते।
हजुर हजुर।
अनि अहिलेसम्म मोटरको पम्पिङ पनि आएको छैन, प्राविधिक फोन स्विच अफ गर्नुभएको छ 2-3 दिनदेखि भन्ने गुनासो छ।
नै अब होइन, त्यो चाहिँ मिल्दैन होइन, त्यो मिल्दैन।
कर्मचारीले व्यापार गर्न मिल्छ कि मिल्दैन सर?
मैले मैले चाहिँ अहिले हजुरले छैन, हजुरले चाहिँ अब यो नयाँ कुरो विषय चाहिँ यहाँ ल्याउनु भयो।
हजुरलाई जानकारी थियो कि थिएन यो विषय?
अब ठ्याक्कै उहाँलाई जिम्मा दिएर अथवा पैसा हालेर उहाँलाई खरिद गरेर ल्याउने भन्ने कुरा त्यति थाहा भएन मलाई। उहाँले मैले बुझेको के हो भने उपभोक्ता समिति गठन भएको छ, काममा अलिकति किन ढिलाइ गर्नुभएको छ, काम चाहिँ छिटो गर्नुहोस् भन्नेमा हाम्रो ताकेता हो होइन। काम चाहिँ छिटो छरितो गर्ने सन्दर्भमा उपभोक्ता समितिलाई छिटो गर्नुहोस् भनेर ताकेता गर्ने काम हामी गरिरहेछौँ। अब उहाँहरूको बिचमा अब कहाँबाट खरिद गर्ने, के गर्ने, कसरी ल्याउने, कोसँग ल्याउने भनेर त्यही त्यस्तो भएर रहेछ भने हजुर
अनि मैले तपाईँसँग बुझ्न खोजेको अध्यक्ष, कर्मचारीले त्यसरी आफै व्यापार गर्न मिल्छ कि मिल्दैन?
होइन, त्यो त मिल्दैन
आफै नियमन गर्ने ठाउँमा हुनुहुन्छ, आफै कमिसनको लोभले होला होइन, के कारणले होला त्यो चाहिँ उहाँले लिनुभएको?
होइन। अनि सरासर त्यसो हो भने त्यो उहाँको कमी कमजोरी हो, त्यो चाहिँ गर्न मिल्दैन।
तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, गाउँ कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ होइन, तपाईँको वडामा त्यस्तो खालको धन्दा चलिरहेछ कर्मचारीबाट,
हजुर हजुर हो हो यदि त्यसो के रहेछ, त्यो भएको कुरा त्यसो रहेछ भने म पनि बुझाउँला होइन। अब अहिले चाहिँ मैले जानकारी पाएअनुसार अब त्यसो अहिले ठ्याक्कै मैले यसो भएको भन्ने कुरा मैले बुझ्न सकिनँ होइन।
त्यो व्यापार र व्यवसायमा तपाईँहरूको मिलो महत्त्व छ कि छैन जनप्रतिनिधिको?
हाम्रो त केही छैन, हामी कुनै पनि त्यस्तो कोही व्यवसाय गर्नुहोस् प्राविधिकले गर्नुहोस् भने पनि हामीले छैन, उपभोक्ताले त्यहाँ खरिद गर्नुहोस् भने पनि छैन। जसरी हुन्छ छिटो छरितो गुणस्तर ढङ्गले सम्पन्न होइन।
कमिसन आउँछ कि आउँदैन सर? तपाईँहरू त्यो कमिसन भागबन्डा आउँछ कि आउँदैन सर त्यो बाबत?
त्यो हामी त्यसमा छँदै छैनौँ हजुर। हामीलाई कमिसन आउने लिने दिने भन्ने कुरा हामी छैनौँ। कहीँ कतै त्यो एक रुपियाँ पनि लिएको दिएको देख्नुहुन्छ भने हामी चाहिँ जति बेला पनि त्यसको चाहिँ कारवाही भोग्न तयार छौँ होइन। त्यो विषयमा हामीले चाहिँ छैन।
अनि त्यसपछि त्यो कुरा यदि साँचो रहेछ भने अब तपाईँले कस्तो खालको आवाज उठाउनुहुन्छ प्राविधिकले, त्यो खानपान प्राविधिकले त्यस्तो गर्नुभएको कन्फर्म भयो भने चाहिँ?
अनि साँचो यदि त्यसो साँचो रहेछ भने उहाँहरूले त्यो जुन प्रकारको चाहिँ अब त्यसो गर्न नहुने काम त्यसो गर्नु भएको रहेछ भने उहाँले पनि त्यसो गर्नु हुँदैन र आगामी दिनमा पनि उहाँले अब त्यसो आफूले गल्ती आफूले गरेको कमजोरीको चाहिँ भागीदार उहाँ आफै बन्नुपर्छ भन्ने लाग्छ।
दर्शकहरू, हामीले हिजो मात्रै यहाँहरू समक्ष तयार पारेको एउटा विषय रुन्टीगढी गाउँपालिकामा खानेपानी प्राविधिक तिलक चौलागाईज्यूले व्यापार पनि गर्नुहुन्छ, आफै व्यवसाय पनि गर्नुहुन्छ, खानेपानीको पाइप लगायतका सामग्रीहरू भन्ने गुनासोहरू उठेपछि हामी उहाँलाई निरन्तर सम्पर्क गर्ने प्रयासमा थियौँ। तथापि उहाँको हिजो फोन अफ थियो र आज रुन्टीगढी गाउँपालिका वडा नम्बर 2 को यो लामी डाँडा खानेपानी लिफ्टिङ आयोजनाको कार्यमा उहाँ चाहिँ फिल्डमा हुनुहुन्छ र यहाँ भेटेको बेला उहाँसँग केही कुराकानी गरौँ। सर नमस्कार, तिलक चौलागाईज्यू होइन, हजुर चाहिँ हाम्रो रुन्टीगढी गाउँपालिकाको प्राविधिक।
तिलक चौलागाई हो,
सर, तपाईँ चाहिँ रुन्टीगढी गाउँपालिकाको खानेपानीको प्राविधिकको रूपमा कार्यरत हुनुहुन्छ कि यहाँ चाहिँ व्यवसायको रूपमा कार्यरत हुनुहुन्छ कि?
म प्राविधिक हो।
प्राविधिक हो। अनि खानेपानी सम्बन्धीको सामग्री पनि हजुरले आफै बिक्री गर्नुहुन्छ?
यो यस्तो हो, हेर्नुहोस्, कर्मचारी भएपछि अब आफ्नो जुन यो यहाँ मात्रै त मैले बेच्न राखेको होइन, बुझ्नुभयो नि। हामीले गरेको मैले धेरै वर्ष भइसक्यो, जागिर खाएको पनि भयो, व्यापार पनि भयो।
के व्यवसाय छ हजुरको?
मेरो पाइप फिटिङहरू छ,
कुन ठाउँमा छ सर?
तुलसीपुर छ
तुलसीपुर दाङ। हजुर।
हजुर। त्यसपछि तपाईँको के हुन्छ भनेदेखि जुन जनतालाई अथवा समितिलाई जसलाई हामी पुलको रूपमा काम गर्छौँ, पुल भनेको प्राविधिक र उपभोक्ता समिति या ठेदारसँग बिचमा पुलको रूपमा काम गर्छौँ। उहाँलाई जुन आवश्यक पर्छ, जुन सहज तरिकाले जे काम गर्न सजिलो हुन्छ त्यो सहज मात्रै गर्दै हो
ए भनेपछि अहिले खानेपानी समितिमा सामग्री पाइपहरू होइन, मोटरहरू तपाईँले नै तपाईँको आफ्नै फर्मबाट व्यवसायबाट?
नै। अब मेरो होस् या फर्म त मेरै फर्म हो, मेरो भनेको व्यक्ति मेरो नाम छैन,
कसको नाममा छ त्यो?
मेरो फ्यामिलीको नाममा छ।
ए हजुर।
मेरो नाममा हुने कुरो भएन कर्मचारीको होइन, तर काम गर्न चाहिँ पाइँदैन भन्ने छैन नि।
सर, तर पनि हाम्रो प्रश्न चाहिँ तपाईँले आफै नियमन गर्नुहुन्छ, योजनाहरू हस्तान्तरण गर्नुहुन्छ होइन, अनुगमन गर्नुहुन्छ कर्मचारी होइन, अनि आफैले व्यवसाय पनि त्यसमा गर्नुभयो भने काममा कतिको स्वच्छता पारदर्शिता होला भन्ने प्रश्न उठ्छ क्या सर तपाईँमा चाहिँ?
हो हो हो, त्यसमा मैले हो जस सही सही भन्नुभयो। त्यो चाहिँ मैले त्यही भन्नको लागि के भन्नु खोजेँ भने, जस्तो मैले परार सालदेखि 120वटा थिएँ, पोहोर 80वटा, अहिले पनि 50-52वटा खानेपानी सिँचाइ गर्दाखेरि लगभग 70-80 गयो होला। सामान त मेरो सबैमा गएको छैन होला, सुन्नुहोस् है। त्यसपछि जुन ठाउँमा जहाँ उहाँलाई मैले लैजाएँ भने मैले हात जोड्ने कुरो भएन। उहाँलाई काम गर्न जहाँ सजिलो तरिका छ, भोलि नियमन त मभन्दा माथिल्लो निकाय छँदैछ, म त एउटा सानो टेक्निसियन हो, मभन्दा माथिल्लो इन्जिनियर साहब हुनुहुन्छ, हाकिम साहब हुनुहुन्छ, अरू पनि टोली हुन्छ। उहाँले हेरेर ठिक छ कि छैन त उहाँले हेर्नुहुन्छ नि त। तपाईँ यस्तो पत्रकार हुनुहुन्छ साथीहरू, अख्तियार टोली छन् होइन, सबैले हेर्छ नि त।
हजुर।
त्यो आधारले गर्दा मात्रै हामीले कुनै गल्ती गरेर त छैनन्। जस्तो मैले मेरो घरमा फलेको टमाटर अथवा काउली लगेर दिएको त होइन नि, त्यो पाउने त मार्केटमा जे पाउँछ त्यही दिने हो।
होइन, हामीले यहाँ दिनुपर्छ।
तर पनि यो पेसा चाहिँ इन्ट्रेस्ट जुझ्ने भयो क्या सर। तपाईँ जुन फिल्डमा काम गर्नुहुन्छ होइन, उपभोक्ताहरूलाई एक खालको त्रास सिर्जना हुने भयो, भोलि बिल पास गरिदिने होइन, त्यो हेर्ने पनि तपाईँले होला।
नै यो त यो हो त्यो त गर्नु पाइयो नि त। ल ल
अनि त्यसपछि यदि तपाईँको फर्मबाट उहाँहरूले सामान किनिदिनु भएन भने त भोलि तपाईँले दुःख दिने होला उपभोक्तालाई, त्यो प्रश्न पनि त उठ्छ नि सर।
हो, मैले तपाईँलाई भन्छु कि छैन त्यो, नै त्यो त हो एकदम सही मैले भनिरहेको छु तपाईँलाई। त्यो को व्यक्ति छ जो मैले बिल पास गरेको छैन, जस कि म जस्तो कर्मचारी तपाईँ त्यहाँ यसो आइरहनुहुन्छ, सायद चिन्जान थिएन होला हाम्रो, हेर्न आउन सक्नुहुन्छ अफिसमा आएर, सकेसम्म छिटो छरितो गुणस्तर काम गरौँ भन्छु म आफै होइन। म हरेक ठाउँमा आफै नसके साथीहरू सहयोग मागेर हिँडिरहेको छु फिल्डमा, नाप्दै भइरहेछ, काम भइरहेछन्, अनि उनलाई भेरिफिकेसन गर्नु लागिरहेको सजिलो भइरहेछ काम गर्नलाई।
आफै कर्मचारी आफै व्यापारी सर होइन, एउटै फिल्डमा, अनि यो चाहिँ तपाईँको नैतिकताले दिन्छ कि दिँदैन सर? दिने काम हो कि होइन, यति बताइदिनुहोस् सर।
यस्तो हो, मैले तपाईँलाई भन्छु कि त्यो मैले अहिले भन्छु कि मैले नगर्दा चाहिँ जस्तो त्यही सामान तपाईँ कहाँ किन्नुहोस् ठिक, मेरोमा बेठिक भने त भएन नि त। उपभोक्तालाई जहाँ सजिलो हुन्छ, जुन सामान उनले जे आवश्यक पर्छ, जस्तो मैले तिमीलाई किन दोहोऱ्याइराखेको कुरा, मेरोमा मात्र सामान किन्नु, अन्त किन म बिल पास गर्दिनँ, मेरै हुनुपर्छ, मेरो ठिक छ मैले भन्ने कुरो त होइन। अब कुनै व्यापारीले तपाईँलाई भन्यो होला कि यसको मेरो चाहिँ व्यापार भएन भन्ने होला, तर यहाँ भन्नुहोस्, सुन्नुहोस्, उपभोक्ता जुन छ नि, ल प्रश्न एकदम सही भन्नुभएको छ, त्यो फिल्डमा आउनुभएको छ, काम हेर्नुहोस्, हेरेर जानुहोस्, हाम्रो कामहरू भएको होइन, ठिक छैन भने छैन भन्नु होला।
होइन नि सर, व्यापारीले होइन सर, म उपभोक्ताको कुरा तपाईँसँग उहाँहरूको प्रश्न लिएर आएको।
योभन्दा माथि नयाँ मुद्दा आउन सकिन्छ, अख्तियार टोली छ नि त, उसले आएर चाहिँ हेर्न सक्छ। यही योजना पनि मुद्दा नि परेको थियो, अख्तियार परेको थियो, हेरेर गइसकेको छ, यही खानेपानी योजना पहिले हेरेर गइसकेको छ होइन। त्यसले गर्दा मान्छेको कामको गुणस्तरको त मैले चाहिँ गर्दाखेरि चाहिँ सबै ठिक, अरूले गर्दा बेठिक मैले भन्दिनँ सर। त्यो त
अनि सर जस्तो तपाईँले सामग्रीहरू बेच्नुभयो होइन, आफ्नै फर्मबाट रुन्टीगढीमा विभिन्न योजनाहरूलाई बेच्नुभयो, खानेपानीका पाइप लगायतका कुराहरू, तपाईँले चाहिँ आफ्नै फर्मबाट किन्नलाई चाहिँ प्रेसर गर्नु एउटा कारण थियो, क्वालिटीएबल सामान होइन, गुणस्तरीय सामग्रीहरू म प्रदान गर्छु भन्नुभएको थियो।
8-10 बेचिहाल्यो नै, त्यो कसैले भनेको छ नि नै, त्यो कसैले
तर रुन्टीगढी 5 को भर्ती वनमा चाहिँ तपाईँको मार्फत लिएको सामान पाइपहरू चाहिँ चुड्यो तान्दा तान्दै भन्छन् कि उपभोक्ताहरू।
यस्तो सर, त्यो मैले तपाईँलाई के भने भनेदेखि म आफू गइनँ, तर त्यहाँ त अहिले पनि भन्नुहोस्, हेर्नुहोस्, तपाईँ हामी जानुहोस्, अहिले भर्खर तपाईँसँग बाइकमा जान सक्छु नि त मैले, त्यहाँ अहिले गएर तपाईँसँग म सकिला कामहरू लगभग एक आध दिन सकिन्छ, हजुर सकेर आउनु होला, हजुर हामी जाउँला त्यहाँ। ल त्यहाँ कसले त्यो जो मान्छे म त व्यक्ति त सबैको नाम मैले भर्ती लेखाएको हुन्छु खानेपानी, म अझ छैन, त्यहाँ चुटेको हेर्न सकिन्छ, चुटेको छ कि छैन, भोलि तपाईँ हामी नाप्न सकिन्छ नि त्यहाँ गएर।
अनि तपाईँले यो जे काम गरिराख्नु भएको छ, जागिर सँगसँगै व्यापार पनि गर्नुभएको छ होइन, यो विषयमा चाहिँ रुन्टीगढी गाउँपालिकाको हाकिम साहबलाई अथवा उपाध्यक्ष अध्यक्षलाई थाहा छ कि छैन?
हजुर यो त देशभरिलाई थाहा होला सर। मैले मेरो फर्मले त त्यो मैले राजस्व कर तिरेको हुन्छु, त्यो लगेर यो उहाँले न मसँग कुनै दायित्व छ, मात्रै फिल्डमा काम गर्ने कुरा हो। उपाध्यक्ष म्याडम, हाकिम साहब अथवा तपाईँ हामी जो साथीहरूलाई मैले कुनै गल्ती पनि गरिनँ।
हजुर
सामानलाई पहिले तपाईँले चेक गर्न सक्नु, हजुर भने चाहिँ चुट्यो चुटेन हेर्न सकिन्छ, त्यहाँ गएर हेर्न सकिने कुरा भए अनि काम गर्न सकिन्छ कि भन्ने कुरा
हजुर। अनि सरलाई जस्तो म एउटा कुरा पनि देखाउँ होइन, यो रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 को
हो।
यो त्यहाँको लिफ्टिङ खानेपानी आयोजना मार्फत होमबहादुर घरती उपभोक्ता समितिको अध्यक्षजीले हालिदिएको यो 1 लाख रुपियाँ तपाईँलाई पठाइदिएको पैसा हो कि होइन सर?
हो हो हजुर, यो किन नहुनु भयो नि, त्यो सामान खरिद भ्रष्टाचार त होइन नि सर, सामान खरिद हो नि त पम्पको लागि।
हजुरलाई पठाइदिनु भएको पैसा हो? हजुर, सामान मोटरको पम्पको लागि भनेर होइन।
मैले
अनि 1 महिना भयो तपाईँले पम्प पनि ल्याइदिनु भएको छैन, फोन पनि अफ भयो तपाईँको 2-3 दिनसम्म,
यहाँ सुन्नु सर, मैले हजुरलाई के अनुरोध गरेँ भने मेसनरी चिज वास्तवमा मसँग होइन, तपाईँ रियल भन्नुपर्दाखेरि होइन, मैले त्यो बेच्दा नि बेच्दिनँ, फेरि त्यो अहिले पनि बेच्न लागेको होइन।
अनि 1 लाख रुपियाँ पैसा चाहिँ किन माग्नु भयो त
पहिले सुन्नुहोस् न, तपाईँलाई उहाँले भनेको कि मेसनरी सामान हामीसँग छैन, जस्तो हामीले त्यो थाल्नुपछि जुन इस्टिमेट अनुसारको सामान ल्याउनु पर्ने हुन्छ र जो यहाँ लिफ्टिङ काम भइरहेछन् जहाँबाट सहज हुन्छ तपाईँ आयो भने त उनीहरू कोषमा जम्मा हुने हो नि त। जस्तो त्यो 2-2.5 लाख अब इस्टिमेट ठ्याक्कै मलाई थाहा छैन, जुन इस्टिमेटभन्दा उनीहरूले कममा लिएर आयो भने आफ्नो कोषमा जम्मा हुने पैसा यो। त्यसले गर्दाखेरि जहाँ सजिलो हुन्छ उनीहरूले त्यो लिफ्टिङको योजनाको त मलाई पनि त्यो सबै कुरा ज्ञान हुने कुरो भएन, अथवा मैले बेच्न पाउने हो कि मलाई त थाहा, मलाई थाहा होला नि त के बेच्नुपर्छ के बेच्नु पर्छ।
त्यसो भए यसको लागि तपाईँले मोटर बेच्नुहुन्न,
एडभान्सको लागि अलिक बुझाइदियो, एडभान्सलाई मैले भन्दैछु तपाईँलाई सहजीकरण।
सहजीकरण गरिदिनु भयो।
अब यहाँ सुन्नु, त्यो सहजीकरणको लागि त बिना त्यो 2-2.5 लाखको त त्यो कसै सामान लिएर त दिँदैन नि सर, दिन्छ कसैले? जस्तो त्यो अब उनीहरू 1 लाखको सामान पैसा लाग्छ लग्यो त्यो अझ उनले त सब पैसा मागेको हुन्छ नि त, यो लगाएर
यदि तपाईँ खानेपानी प्राविधिकको रूपमा रुन्टीगढीमा तपाईँ तिलक चौलागाई कार्यरत नभएर अन्य कोही हुनुहुन्थ्यो भने उपभोक्ताले कहाँबाट ल्याउनुहुन्थ्यो त मोटर?
नै अहिले पनि भनिरहेको छु।
अनि तपाईँलाई बिचौलियाको काम पनि गर्नुहुन्छ सर भन्ने प्रश्न आयो भने के भन्नुहुन्छ तपाईँ?
बिचलीको कसरी भयो त त्यो?
मोटर तपाईँले तपाईँको फर्मले बेच्नुहुन्न तपाईँले आफ्नो फर्मबाट होइन?
मैले अझै पनि भन्दैछु त, मैले भन्छ प्राविधिक म भएको नाताले मैले भने तपाईँसँग त अरू रिलेसन त मेरो हुन्न नि साथीहरूसँग। मैले जे योजनामा काम छ नि, योजनामा जे काम भइरहेछ त्यो लिफ्टिङको सम्बन्धीको काम त केही ज्ञान त मलाई नै होला, तर उहाँलाई के भन्छ यो जुन हेड अनुसारको जति हामीलाई चाहिन्छ प्रेसरको पानी फाल्ने मोटरहरू, यो मोटर चाहिँ फलाना ठाउँमा ल्याउनु होला, यो ठाउँमा मैले भन्ने कुरो भन्छ होलीमा जाँदा त पाइँदैन नि, मैले सुन्नुहोस् है, पहिले सुन्नु, त्यो मैले भन्दैछु सर हो,
हजुर हजुर। अनि एक महिनासम्म यो मोटर किन आएन त सर? 1 लाख रुपियाँ पैसा तपाईँले बुझ्नुभयो होइन, एडभान्स आइएमए मार्फत हजुरलाई नै पठाएको कुरा स्वीकार गर्नुभयो होइन?
तर मैले त्यही दोहोऱ्याएँ हजुरले सर है, यहाँ सुन्नुहोस् एकछिन।
हजुर।
त्यो लिफ्टिङ काम अहिले हाम्रो बिसरी खोलामा काम भइरहेछ, बिसरी खोलामा लिफ्टिङ यो ठेका भइरहेछ। त्यो ठेकेदारलाई मैले भनेको पनि धेरै भयो, एक महिना भनेको 1.5 महिना पहिल्यै भनिसकेको छु। मैले अझ पनि भन्छु कि यो पैसा अझ पनि यहाँ त्योभन्दा सहज हुन्छ भने लैजाऊ, मलाई त त्यो कम पानी फाल, मलाई यो 1 रुपियाँ खानु पनि छैन। समितिसँग त बाँकी कुरा मैले फेरि पनि भन्नु सकिनँ तपाईँसँग, मैले 1 रुपियाँ खाएको पनि छैन होइन। समितिसँग न यो कमिसन खानुपर्ने छ। जुन पानी हाम्रो हेड अनुसारको दाङमा धेरै ठाउँ छन्, हाटहरू छन् नि, होलेरी पनि होला, तर यो ठाउँमा छैन बुझ नभएपछि हामीले चाहिँ जुन लिफ्टिङ गऱ्यो हुनाले सजिलो होला भने काम भन्दै मात्रै हो।
हजुर। अनि तपाईँले 3 दिनसम्म फोन अफ गरेर बस्नुभयो होइन, उहाँहरूको काम रोकिराखेको छ भन्छन् होइन, किन हो सर त्यो?
फोन त मेरो यही थियो सर, यो हजुर सही भन्नुभयो। यो फोन हजुरले बिहान गर्दा नि होइन, यो सुन्नु न, पर्सि त्यो मान्छे आउँछ, म हजुर फोन लाउन सक्छु, भर्खर यहीँ लाउन सकिन्छ एकछिन होइन।
हजुर।
त्यो मान्छेलाई मैले पर्सि त्यहाँ आउँछ भने चाहिँ आफै हेर्नु, सुन्नु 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 न, यो फोन यहीँ थियो, दुईवटा मोबाइल छन् सर।
अनि तपाईँको फोन चाहिँ किन अफ भयो नि सर?
यो मोबाइल यहीँ छोड्यो हुनाले मलाई हजुर मात्रै नै कि हजार ठाउँबाट फोन आयो। यो अर्को मोबाइल मिनिस्टर गएँ साइडमा थियो त्यो शुक्रबारमा, यो मोबाइल घर लिएर गएँ, यो घर थियो यहीँ अफिसमा थियो।
के तपाईँले आफै व्यापार पनि जागिरसँगै व्यापार पनि गर्ने भएको हुनाले तपाईँलाई नैतिक रूपमा केही समस्या भएको हो र सर?
होइन होइन, घर किन सजिलो मलाई झन् तपाईँले विज्ञापन गर्नुभएको छ सर, मलाई के अप्ठ्यारो परेको छ र? मैले त यहाँ मात्रै नै यो पालिकामा 7वटा योजनामा यता राखेको होला सामान होला र म होइन नि। हजुर पनि कुनै व्यवसायमा जोडिए हुनुहुन्छ, तपाईँको पत्रकारिता मात्रै त सबै कुरा होइन नि त, योभन्दा बाहिर अरूहरू गर्न सक्नुहुन्छ। हामीले कर्मचारीले अरू व्यवसाय गर्नु नहुने कुनै दल गरेर काम त गरेको छैन नि सर।
अनि रुन्टीगढी गाउँपालिका अध्यक्ष जनक पुन्जीले चाहिँ के भन्नुहुन्छ तपाईँले जागिरसँगै व्यवसाय गर्दाखेरि गर्नुहोस् भन्नुहुन्छ अथवा नगर्नुहोस् भन्नुहुन्छ?
नै यस्तो उहाँसँग मेरो कुनै उयो छैन, जस्तो अझै के भन्नु भएको छैन, यो गर ऊ नगर, उहाँलाई ऊ पनि छैन। हेर्नुहोस्, उहाँलाई मैले यो जानकारी गराएको छैन र राज्यले हेर्ने कुरा भयो। जस्तो मैले कर तिरेको हुन्छु
अनि हाकिम धनीप्रसाद खड्का सरले चाहिँ के भन्नुहुन्छ नि त्यहाँको प्रमुख प्रशासकीय अधिकृतले?
नै, उहाँसँग मैले यो छैन कि जस्तो उहाँले पनि तैँले बेच्नुपर्छ बेच्नु हुँदैन भन्नु भन्ने छैन भन्ने कुरा नै होइन। मैले प्रश्न भनिसकेँ कि मैले यहाँ यो जागिरको दौडानमा आज 20-25 वर्ष भयो जागिर खाएको, 20-25 वर्षपछि गइसक्यो। म यहाँ आएको म भर्खर 2 वर्ष भयो, तर अरू पालिका पनि थिएँ होला, अरू पालिका नहुँदैन अरू पालिका सामने गइरहेको होला।
तर सर तपाईँलाई नैतिकताको प्रश्न चाहिँ उठ्छ है सर, त्यही फिल्डमा काम गर्नुहुन्छ, त्यही व्यापार व्यवसाय गर्नुहुन्छ होइन, तपाईँलाई पारदर्शिता त्यो कामको होइन सबै कुराको प्रश्न चाहिँ उठ्छ नि सर, उठ्छ कि उठ्दैन आफै भन्नुहोस् सर?
त्यही त मैले भन्छु जनता, यो हजुरले भन्छु नि त सर, अर्को कुरा भयो भने पारदर्शिता नै मैले त्यही भन्दैछु, सहजीकरण जस्तो के भन्छ नि त्यो समितिलाई अथवा ठेकेदार जुन काम हुन्छ नि सर, हामीले गर्दाखेरि चाहिँ सजिलो अप्ठ्यारो भन्ने होइन कि हामीले यसो गर्दाखेरिमा चाहिँ उनीहरूको बिल छिटो पास हुने न त ढिलो पास हुने कुरो भएन। उहाँले चाहिँ सर तपाईँको सामान छ अरे हो भने छैन भने त भएन, तर मैले त दिन नसकेँ होला नि। जस्तो अझ पनि तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ अफिसमा गएर कति योजना आयो होला, यो योजना त मैले लिस्ट दिन्छु तपाईँलाई होइन। यहीँबाट होलीबाट लगायो होलान् अथवा घोरेबाट ल्यायो होलान्, कोही तुलसीपुर कोही दाङबाट बेटोलदेखि ल्यायो होलान्, तर सबै ठाउँमा ल्याउँदाखेरि मैले चाहिँ मेरो लैजा अरू नलैजा भनेको छ नि सर, त्यसरी त होइन र
जागिरसँगै व्यवसाय पनि गर्नुभएको छ सर होइन, गर्नुभएको छ होइन।
त्यो गरेको छु हो। हजुर हजुर
अनि तपाईँले चाहिँ त्यो गरे बापत कसैलाई पर्सेन्ट अथवा कमिसन दिनुपर्छ कि पर्दैन
नै त्यो कहाँबाट दिनुपर्छ कसरी त्यो के जस सर के को लागि पऱ्यो?
यहाँ पालिकामा?
जस्तो तपाईँ यहाँ बसेर यहाँ अहिले हिँड्नुभएछ नि, त्यो हिँड्दाखेरिमा तपाईँको आफ्नो काम होला, कसैलाई म यो फोटो भिडियो खिच्छु अनि दिनु भन्ने भनिन्छ र भनिरहने सर। मैले भन्नु खोजेको अफिसमा कसैलाई यो सामान बेचे बापत मलाई ल्याइ भन्ने उहाँले भन्ने कुरो नै होइन, र भन्ने कुरो मैले दिन्छु नि भन्ने कुरो नै होइन। मेरो त आफ्नो व्यापारको हिसाबले गरिन्छ, कर तिरे होला, भाडा तिरे होला, तिरेन होला, राज्यलाई त म अब के छुट गरेँ के गरेँ त्यो त हजुरले थाहा भएको विषय हो। त्यो राज्यलाई छली कर छल्ने कुरो भएन। त्यो हुँदै गर्दामा अरू साथीले मैले किन दिन्छ त्यसरी?
त्यसो भए अब अन्तिममा सर, रुन्टीगढीमा तपाईँ कर्मचारी कि व्यापारी कसरी चिन्ने नागरिक?
म त कर्मचारी छु स्पेसल चिनियो। तपाईँले अर्को पनि भन्छु, केही सामानको लागि जस्तो जुन अहिले विज्ञान जस्तो भइरहेछ, तपाईँ देखाउनु होला त केही भएन, राम्रो बहुत राम्रो छ। जति मलाई उपभोक्ताले चिन्छ नि।
नै अन्यत्र त सर तपाईँले व्यवसाय गर्न नपाउने होइन होइन, तपाईँको श्रीमतीको नाममा भएको फर्म, तर आफ्नै पेसामा फेरि होइन, अनि आफै आफै नियमन गर्ने, आफै प्राविधिक हुनुहुन्छ खानेपानी सम्बन्धीको, त्यही सम्बन्धीको सामान बेच्नुहुन्छ, अनि त्यसले इन्ट्रेस्ट जुत्छ कि तपाईँको अनावश्यक स्वार्थ होइन कार्यप्रति केही?
अनि यहाँ त्यही त मैले सोधेँ, मलाई अर्को कुरो तपाईँ सर यहाँ हो जस्तो मभन्दा माथिलो सर यस मेरो अरू जुत्दैन सर। मैले हजुरलाई भनेँ कि मैले यो लगेर मैले जुन क्षेत्रै दिए भएको त्यो गरेँ सर। जस्तो यो गरेर मैले अरू चाहिँ अरू अरू काम मानव डोजर लिएर बाटो खन्दै हिँडेर छैन, त्यो नि गर्न पाइन्थ्यो नगर्ने त थिएन होला, अथवा यही लिएर आउँदैन यो बाटो हिँड्नु। म त जुन सम्बन्धित काम भएको हुनाले जुन काम जानेको छु मैले काम गर्न, प्लम्बिङ काम जे जाने त्यही सिकाउँदै हिँड्ने हो र उहाँहरूलाई पनि काम गर्न सहज भइरहेछ।
कति भयो रुन्टीगढीमा आउनुभएको?
यहाँ 2 वर्ष अलिक नाघ्यो होला।
2 वर्ष बढी भयो। अझ यो काम चाहिँ गरिराख्नुहुन्छ अब निरन्तर, आफ्नो व्यवसाय पनि गर्नुहुन्छ?
नै यो त यो यस्तो छ सर, जस्तो
नै सर, जागिर त जागिर भइहाल्यो कि, यो व्यवसायको काम पनि गरिराख्नुहुन्छ।
भइहाल्यो मैले भन्दैछु त, मैले हिजोदेखि अहिलेसम्म गरिरहेको छु। हिजो विगत दिनदेखि जति मैले जागिर खाएँ र 2-4 वर्ष जस्तो पहिलेदेखि त गरिनु होला, 60 वर्षपछि गरेँ होला होइन। अहिले पनि अब सक्ने गर्छु, लगानी गर्न सक्नु त गरिने कुरो भएन सर, नगर्ने त भएन।
अन्त्यमा के भन्नुहुन्छ जाँदा जाँदै?
अब यही हो सर, हजुरले धन्यवाद हजुरलाई, यो केही कुरा गुनासोहरू राख्नुभयो, बाँकी कुरा तपाईँ भेट्नु सकिन्छ, फेरि पनि भरे भोलि भेट्न सकिन्छ, अफिसमा भेट्न बसौँला।
बजारमा भेट्नु हजुरको स्टेजमा आउन सकिन्छ, यहाँसम्म आइदिनु हो, खुसी लाग्यो। अब जे छन् त्यो मोटरको लागि चाहिँ भन्दाखेरि 3 दिनमा त्यो मान्छे आफै आउँछ भन्छ, जुन
त्यो 3 नम्बरको मोटर चाहिँ कहिले लिने?
त्यो 3 दिनमा त्यो मान्छे आउँछ अरे, उसले यसलाई जोडिदिन्छ सर। त त्यो तपाईँ हामी आफै गएर पानी त लिफ्ट गर्ने गएर चेक गर्नु सर 3 दिनमा, आजदेखि 3 दिन भनेको छ उसले आफै। त्यही हो
ल सर, अब अन्तिममा जाँदा जाँदै समय दिनुभयो, धन्यवाद।
हजुर।
मैले चाहिँ तपाईँलाई कर्मचारी सँगसँगै व्यवसायी, खानेपानी सम्बन्धीको व्यापारी भनेर पनि चिने है सर आजदेखि।
एकदम एकदम खुसी लाग्यो सर। त्यो त झन् मलाई त हजुरसँग साथीभाइसँग भने नि अरू जिल्ला नि गइरहेको छ, यो त मलाई झन् केही पनि फरक पर्दैन सर। जस्तै त्यो गर्दामा मैले अरू अन्य दलाल गाउँमा गएर नराम्रो हुन्थ्यो, म प्राविधिक खानेपानीकै फिल्ड भएको हुनाले जस्तो त्यही सम्बन्धी जाने जो जे काम गर्छ नि त्यो काम गर्नु त नराम्रो जस्तो लाग्दैन सर। मेरो नैतिकता नजरसम्म गरेँ।